सभामुख कृष्णबहादुर महराले बिभिन्न जातिय भाषा, कला, साहित्यको संरक्षण गर्न राज्यको ध्यानाकर्षण गराउनु भएको छ। झापा मारवाडी समाजले आयोजना गरेको पहिलो मारवाडी सांस्कृतिक महोत्सवको शनिबार काठमाडौँको भिरकुटी मण्डपमा उद्घाटन गर्दै सभामुख महराले पहिचान सहितको जातीय भाषा, कला, साहित्यका संरक्षण हुन नसकेको भन्दै राज्यको ध्यानाकर्षण गराउनु भएको हो। मुलुक सङ्घीयतामा प्रवेश गरिसकेको अवस्थामा विभिन्न सांस्कृतिक, धार्मिक, भाषिक विषयमा राज्यले संरक्षणको नीति अपनाउनु जरुरी रहेको उहाँको भनाइ छ। विभिन्न समुदायको भाषा, धर्म, संस्कृति, वेशभूषा, रहनसहन आदिमा विविधता हुँदाहुँदै पनि एकताको सूत्रमा बाँध्न अहिलेको संविधान क्रियाशील रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले मारवाडी समुदायमा नागरिकताको विषय समस्याका रूपमा रहेको भन्दै यसको उचित तवरबाट समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
हामी पहिचानसहित उपस्थित हुन चाहन्छौँ। यो महोत्सव मारवाडी समाजको एउटा पहिचानको निमित्त पनि हो। हामी एकीकृत छौँ, हामी यो बहुआयामिक भूमिकामा अग्रणी भूमिका खेलिरहेका छौँ भन्ने एउटा परिचय पनि दिनको लागि तपाईँहरू पहिचानसहित हुनुहुन्छ। भाषाको पहिचान छ, आफ्नै पहिचान छ, अनि त्यस्तै आएर कला संस्कृतिको आफ्नै पहिचान छ। त्यसको निमित्त राज्यले संरक्षणको नीति अपनाउनु जरुरी छ। यो पनि यहाँ राख्नु। नागरिकताको समाज वास्तवमा अहिले यो समाजमा अलिक खड्किएको समस्या छ। म राज्यको यस दिशामा उचित ध्यान दिन आवश्यक ठान्दछु र म यो सभामुखको हैसियतले सरकारलाई विशेष ध्यानाकर्षण गराउन पनि चाहन्छु। यहाँहरूको अहिले नेपालमा पहिले जस्तो एकात्मक र केन्द्रीकृत शासन छैन, सङ्घीयता लागू भएको छ। संहिताको एउटै अर्थ के हो भने बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक, बहुभौगोलिक पहिचानहरू सङ्केत परिभाषित के अरे त्यसको संरक्षण होस्। सबै भाषा, सबै संस्कृति, सबै जात जातिहरूले उचित प्रश्रय पाउन् भन्ने उद्देश्य हो। यो उद्देश्य कार्यान्वयनको क्रममा छौँ। हामी 3 वर्ष संविधान जारी गएको अवस्थामा यहाँहरू सबैको पहिचानको कुरा, चाहे भाषाको होस्, चाहे संस्कृतिको होस्, चाहे नागरिकताको होस्, त्यसको उचित पहिचान हुनुपर्छ भन्ने म जोरदार आफ्नो तर्फबाट कुरा राख्न चाहन्छु।
मारवाडी समुदायको संस्कृति र वेशभूषा चिनाउने उद्देश्यका साथ एक दिने महोत्सव आयोजना गरिएको झापा मारवाडी समाजका उपाध्यक्ष राजकुमार अग्रवालले जानकारी दिनुभयो। मारवाडी संस्कृति र जीवनशैली झल्कने खालका वस्तु र उपहारको सामानहरू समेत महोत्सवमा राखिएको थियो।